साथीहरू, मान्छेले के भन्छ भने नि, किन ठुल्ठुलो सपना देख्नु, आफ्नो घाँटी हेरेर हाड लिनुपर्छ भनेर भन्छन् कि होइन। तर म चाहिँ के भन्छु भने नि, हामीले सानो सानोमा पढ्थ्यौँ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो के होइन। उद्देश्य पनि लिनुपर्छ, सपना पनि देख्नुपर्छ। सपना देखेपछि त पुरा हुन्छ नि, सपना नदेखिकन त कसरी पुरा हुन्छ? अनि तपाईँलाई अनि मेरो अनुभव है यो, म आज यहाँ जहाँसम्म पुगेको छु त्यो मैले सपना देखेर त्यसलाई पुरा गर्न लागेर पुरा भयो होइन। त्यसै गरी अब जस्तै घाँटी हेरेर हाड निल्नु भन्छ नि, त्यो कुरा चाहिँ मलाई अलिक चित्त बुझ्दैन। तपाईँलाई जबसम्म थाहा छ, तपाईँलाई थाहा छ कि त्यो हड्डी घाँटीमा अड्किन्छ भनेपछि त्यो हड्डीलाई ठुलो किन निल्नु, ठुलो किन निल्नु? आखिर निल्नु नै छ भनेपछि त्यसलाई सानो सानो टुक्रा गरेर लिनु नि होइन। अनि के तपाईँले स्वाद पनि पाउनुहुन्छ, आनन्द पनि पाउनुहुन्छ। जस्तै कुनै एउटा तपाईँले एउटा तल्लाबाट अर्को तल्लामा जानको लागि खुड्किलाहरू चढ्दै जानुपर्छ है, भर्याङ चढ्नुपर्छ, भर्याङको खुड्किलाहरू चढ्दै जानुपर्छ। त्यसै गरी जीवनमा तपाईँले देखेको सपनालाई पुरा गर्नको लागि त्यस्ता कैयौँ खुड्किलाहरू चढ्नुपर्छ के, तर सपना त पुरा हुन्छ होइन। त्यो कारणले गर्दा सपना देख्नुपर्छ साथीहरू, सपना देख्नुहोस्, कोसिस गर्नुहोस् म त्यो पुरा गर्छु भनेर पुरा गर्ने कोसिस गर्नुहोस् होइन। अब तपाईँले सपना देखेन भने त नि साथीहरू केही पनि हुँदैन। त्यही भएर सपना देख्नुहोस्, अगाडि बढ्नुहोस्, सकारात्मक सोचको साथ अगाडि बढ्नुहोस्। घाँटी हेरेर हाड निल्ने होइन कि हड्डीलाई टुक्रा टुक्रा पारेर निल्नु पर्यो